हामी यति बेला वीरेन्द्रनगरको खुल्ला मञ्चमा छौँ। यहाँ कर्णाली प्रदेश सरकार स्थापना भएको 3 वर्ष पुग्दैछ।
धन्यवाद कर्णाली प्रदेश परिषदका सदस्य सचिवज्यू।
यसैको उपलक्ष्यमा यहाँ मैत्रीपूर्ण खेलको आयोजना गरिएको छ।
र अब हामी राष्ट्रिय गान, राष्ट्रिय धुनतर्फ अगाडि बढ्दैछौँ।
यहाँ देख्न सक्नुहुन्छ कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही, सामाजिक विकास मन्त्री दर रावल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसी, उद्योग पर्यटन मन्त्री नन्दबहादुर सिंह,
राष्ट्रिय धुनमा सहभागी हुन सम्पूर्ण खेलाडी तथा दर्शक महानुभावहरू यथास्थानमा आइपुगेर यस राष्ट्रिय धुनमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण खेलाडी साथीहरूले सतर्क अवस्थामा
सभामुख राजबहादुर शाही पनि देख्नुहुन्छ र एन्फाको टोली उतापट्टि छ। अब एकैछिनमा खेल सुरु हुँदैछ।
र आफ्नो दायाँ हात आफ्नो देब्रेपट्टि छातीमाथि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी यसको सम्पूर्ण जानकारी गराउनेछौँ।
र राष्ट्रिय
राष्ट्रिय धुन सुरु हुँदैछ। एकैछिनमा खेलको आयोजना गर्न लागि छ।
सम्पूर्ण महानुभावहरू, अब सम्पूर्ण खेलाडी साथीहरूलाई हामीसँग रहनुभएका मस्कट बोइज र गर्ल्सको हात समातेर कृपया रेफ्री अफिसियलहरूले my गेम is fair प्लेको फिफाको हामी देखिरहेका मस्कट बालबालिकाहरू पनि हाम्रो ग्रासरुट फुटबल अन्तर्गतको कार्यक्रम।
यहाँ साना भाइ बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले खेलाडीहरूलाई मैदान स्थलसम्म लैजानुहुनेछ। सुरु हुन गइरहेको छ, हामी देख्न सक्छौँ।
र अब हामी पृष्ठभूमिमा फिफाको अन्तर्राष्ट्रिय एन्थम सहित खेलाडीहरूको मैदान प्रवेशको कार्यक्रम रहेको छ।
खेलाडीहरू मैदानतिर प्रवेश गर्नुभएको छ।
कृपया दर्शक दीर्घाबाट तालीका साथ उहाँहरूलाई सम्मानित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हामी देख्न सक्छौँ खेलाडीहरू मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। हेरौँ यो खेल निकै रोमाञ्चक हुनेछ। कर्णाली सरकारले जित्नेछ अथवा एन्फाले जित्नेछ। अहिले खेल भइसकेपछि यहाँहरू अवश्य निहाल थाहा पाउनुहुनेछ। खेलाडीहरू मैदानभित्र हुनुहुन्छ। अब एकैछिनमा खेल सुरु हुँदैछ। गर्न सम्भवतः यो मुख्यमन्त्रीज्यूले खेलको शुभारम्भ गर्नुहुनेछ। खेलाडीहरू सबै मैदानमा हुनुहुन्छ, यहाँ देख्न सकिन्छ। अब खेल सुरु हुन गइरहेको छ। आदरणीय दर्शकवृन्द, रोमाञ्चक मोडको खेल। साना भाइ बहिनीहरूले विजयको शुभकामना दिँदै उहाँहरू मैदानबाट बाहिरिँदै हुनुहुन्छ। यो बेलुन उडाइसकेपछि खेल विधिवत रूपमा सुरु हुनेछ। कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले बेलुन उडाएर खेलको शुभारम्भ गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ बेलुन उडेको छ। अब यसपछि भने लगत्तै खेल सुरु हुनेछ। प्रतिस्पर्धीहरू जो हुनुहुन्छ उहाँहरू
र हामी अब औपचारिक रूपमा
हात मिलाइराख्नु भएको छ। लगत्तै खेल सुरु हुनेछ।
क्षणको सङ्घारमा छौँ। मुख्यमन्त्री 11 भर्सेस एफा 11।
यो खेलको नेतृत्व माननीय मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले नै गर्नुभएको छ।
नन्द सुब्बा, खिमबहादुर सिंहज्यू, लोकेन्द्र शाही, विनय बोकाए, अर्जुन विक, राजन विक, नरेश विक, राजेश सुनार, दिनेश चौधरी, शिव चौधरी, रामबाबु चौधरी, दिलीप चौधरी, घनश्याम चौधरी, सन्तोष चन्द, नरेश विक, राजेश सुनार, अर्जुन विक।
देख्न सक्छौँ एन्फा 11 पुरै तयारी अवस्थामा देख्न सकिन्छ।
तपाईँले सुर्खेत
हेरौँ यो रोमाञ्चक खेल कसले जित्छ।
प्रत्यक्ष
सबैको पेट ठुलो मात्रै देखिन्छ, साँच्चै गोल कसले हान्न सक्छ सक्दैन।
प्रत्यक्ष प्रसारण
कर्णाली 11 जो मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले यो नेतृत्व गर्नुभएको टिम हो। यहाँ देख्न सक्छौँ अब एकैछिनमा खेल सुरु हुँदैछ। यो मैदानको दक्षिणतर्फ कर्णाली 11 प्रदेश सरकारको टोली छ भने मैदानको उत्तरतर्फ
यस स्टेजको बायाँतर्फ रहनुभएका सम्पूर्ण महानुभावहरू कृपया थोरै पछाडि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला।
एन्फाको टोली छ।
को टिम बल किक अफ गर्ने तयारीमा उपेन्द्र मानसिंह र कृष्ण खड्का सुन्दर
एन्फा 11ले खेल सुरु गर्दैछ। खेल सुरु हुँदैछ। खेल सुरु भएको छ।
होला। रेफ्री सभाद्वारा बल किक अफ भएको हुइसल सहित बल अहिले एन्फा 11 को मैदानमा भोला रोका बल जर्सी नम्बर 9 का खेलाडीले प्लेस गरेका छन्।
हेरौँ गोल कसले हान्छ। कर्णालीको
माननीय मुख्यमन्त्रीज्यू बल पाउने आशमा गोल क्षेत्रतिर बढ्दै बल ब्याक भएको छ, आउट हुन पुगेको छ।
4 नम्बर जर्सीमा कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाही हुनुहुन्छ। 7 नम्बर जर्सीमा मुख्यमन्त्री महेन्द्रबहादुर शाही, जो उहाँ कर्नरमा बलको प्रतीक्षामा दौडिराख्नु भएको छ।
र हामी हेर्न सक्छौँ बल अहिले एन्फा 11 का खेलाडीहरू एट्याकिङ मोडमा आफ्नो एट्याकिङ योजना बनाउँदै
अहिले एन्फाको पोल्टामा बल गएको छ,
र माननीय मन्त्री विमला केसीज्यू बल खोसाखोस गर्ने तयारीमा हुनुहुन्छ जर्सी नम्बर 9 मा। यो मैत्रीपूर्ण खेल पनि हुनुहुन्छ र फुटबलको क्षेत्रमा लामो समय कलम चलाउनु भएको भोजराज भट्टको उपेन्द्र मानसिंह गोल गर्ने तयारीमा दायाँ साइडबाट बल डिबक्सभित्र पुगेको थियो र डिफेन्सले बल क्लियर गर्ने तयारीमा छन् र भोला रोका बल फेरि पनि मुख्यमन्त्री 11 को पोस्टतिर केही खतरा हुन सक्छ।
देख्नुहुन्छ। बल कभर एन्फाको खुट्टामा गएको छ।
मुख्यमन्त्री 11 का तर्फबाट बल अगाडि बढ्दैछ। गोपाल खड्काले बल क्लियर गर्नुभयो। भोजराज भट्ट फेरि पनि बलमा, भोला रोका राइट विङ्सबाट बल र फेरि पनि एन्फा 11 आक्रमणको योजना बनाउँदै थियो।
बल
धेरै टाढाबाट बल बाहिरिएको छ। भोला रोकाको बल थियो जसलाई पनि भोजराज भट्टको खुट्टामा बल छ र बल खोसाखोस गर्दै सुन्दर पोखरी बल क्लियर गर्ने तयारीमा जर्सी नम्बर 8 एन्फा 11 को तर्फबाट र लामो क्लियरेन्स यो मुख्यमन्त्री 11 को तर्फबाट थियो।
यहाँ 8 नम्बर जर्सीमा विमला केसी हुनुहुन्छ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री। बल
बल गोल लाइन टच लाइनभन्दा बाहिर। मान्य मन्त्री विमला केसीज्यू हात खेलाडीलाई मन्त्रीज्यूहरूको जोस आफैमा पनि यो एकदमै प्रेरणादायी हुन सक्छ।
आइपुगेको छ।
22 जना खेलाडीमध्ये सिङ्गो एक्लो महिला जो मैदानमा एक्लै बलका लागि दौडिरहनु भएको छ, डटिरहनु भएको छ।
नै लेडिज भए पनि पसिना मार्छ यार, पसिना हुँदैन। विमला दिदीले अलिकति गर्छ तिनले पसिना चुहाएर भए पनि बरु ढलेर गर्छन् होला भनौँ न है।
मान्य मन्त्रीज्यूको यो आँटको हामी सम्मान गर्दछौँ, कदर गर्दछौँ। निश्चय पनि फुटबलमा मात्र होइन, समाजका विभिन्न संरचनाहरूमा महिला र पुरुषलाई लैङ्गिक हिसाबले पनि सामान्यतया विभेद गरेर केही तुलनात्मक रूपमा
हरेक कुरामा चाहिँ गर्नुपर्छ लाग्छ पसिना
मुख राजबहादुर शाही बाहिरिँदै हुनुहुन्छ।
अब हात उठाएर खेल मैदानबाट बाहिर निस्किँदै हुनुहुन्छ।
उहाँ थाके जस्तो लाग्यो।
उहाँको ठाउँमा सब्स्टिट्युट प्लेयर कृपया तयार रहनुहोला।
हामी उहाँ बाहिरिएको देख्न सक्छौँ। उहाँको ठाउँमा 15 नम्बर खेलाडी हिँड्नु भएको छ।
धन्यवाद छ मान्य सभामुख। यो राम्रो प्रयास थियो। जर्सी नम्बर 15 रमेश तुलाधर भोजराज भट्टबाट बल डिफिट भएको छ र मुख्यमन्त्री 11 को तर्फबाट केही आक्रमण गर्ने प्रयास।
भोजराज भट्ट
पुराना खेलाडी गोविन्द खड्का मैदानको बिचबाट बल खोज्ने प्रयासमा सुन्दर पोखरेलले बललाई क्लियरेन्स गर्नुभएको छ।
होइन, हिमालको के को अरे
मान्य दल रावल मन्त्रीज्यू आफै पनि बल खोज्ने तयारीमा हुनुहुन्थ्यो, डिफेन्सबाट खेल्दै हुनुहुन्छ र
भोजराज भट्ट।
मान्य मन्त्री विमला केसीज्यू एक्लो महिला खेलाडीको रूपमा मैदानमा हुनुहुन्छ र डटिरहनु भएको छ र बल खोज्ने प्रयास उहाँको र बल फुत्किएको छ भोजराज भट्टबाट। यो एन्फा 11 को विपक्ष नजिकै बल केही खतरा हुन सक्छ र बल गोल पोस्टभन्दा धेरै टाढाबाट बाहिरिएको छ। जर्सी नम्बर 10 उपेन्द्र मानसिंह फेरि पनि भोला रोकालाई बल आएको छ। बल मान्य मन्त्रीज्यू यो फुटबल हो, हातले छोएमा।
अब हेरौँ बल गोलपोस्ट नजिकै छ। एन्फा 11 को पालो छ।
आज दर्शक दीर्घामा पनि एउटा छुट्टै उत्साह, एउटा रमाइलो, एउटा खुसीको क्षण हामी देख्न सक्छौँ। सधैँ चाहिँ राजनीतिक कार्यक्रमहरूमा, राजनीतिक आमसभाहरूमा, सरकारका कामहरूमा व्यस्त रहनुहुने माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, सभामुखज्यूहरू आज खेलको मैदानमा पसिना बगाउँदै हुनुहुन्छ र मुख्यमन्त्रीज्यू बल एन्फा 11 को टिमले, डिफेन्स टिमले अगाडि क्लियर गरिएको छ।
हेरौँ गोल भने
बल अहिले मिडमा लामो प्रयास उपेन्द्र मानसिंहलाई राइट विङ्सबाट डिबक्सबाट आफ्नो अट्याकिङ बनाउने तयारीमा त्यो बल डिफेन्सबाट क्लियर भयो। मुख्यमन्त्री 11 का डिफेन्सले बल क्लियर गरेका छन्। लास्ट डिफेन्स एन्फा 11 का सुन्दर पोखरेलले बल गोलकिपर कर्ण चन्दका लागि। आज
होइन अलिअलि यसो
माघ 20 गते 2070 11 को टिम बीच मैत्रीपूर्ण फुटबल खेल आज हामी सुर्खेतमा आयोजना गरिरहेका छौँ। कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको आयोजना, कर्णाली प्रदेश खेलकुद परिषदको संयोजनमा र सुर्खेत जिल्ला फुटबल सङ्घको सहयोगमा यो प्रतियोगिता आयोजना भइरहेको छ र लाइन्सम्यानद्वारा अफसाइडको
म त यहीँ भेटै नभएको।
प्रवीण भण्डारीज्यू आफ्नो अनुभव
अरू ठिक छ होइन?
प्रदर्शनका लागि मैदान छिर्ने तयारीमा जर्सी नम्बर 4 लगाएर त्यसै गरी टिभी पछाडि जर्सी नम्बर 15 चौधरी मैदान प्रवेश गर्ने तयारी।
माथिको त खेलाडी हुनुपर्ने हो त यार हाम्रो एन्फाको होइन? एन्फाको खेला
के भन्नुभयो? बल कभर गरेर राख नि त।
मुख्यमन्त्रीज्यू विपक्ष नजिकै हुनुहुन्छ। किपरले मुख्यमन्त्रीज्यूको अफसाइड भएको छ यहाँनिर। सम्भवतः गोल गर्ने अवसर प्राप्त भएको आशामा हुनुहुन्थ्यो माननीय मुख्यमन्त्रीज्यू, तर रेफ्रीले त्यो आशा तुषारापात गरिदिए यहाँनिर।
पत्रकारहरू पनि एकचोटि गर्नुपर्ने क्या, मजा हुन्छ। क्या भन्नु क्या भन्नु।
गो मुख्य यता एन्फाको टोलीले गोल गरेको छ।
एन्फा 11 को तर्फबाट सम्भव भएको छ।
एउटा गोल कर्णाली प्रदेश सरकारलाई एक गोल गरेको छ।
कृपया रहनुभएका सम्पूर्ण खेलाडी साथीहरू पछाडि आइदिनु होला, क्यामेरामा अवरोध भएको हुँदा तपाईँहरू पछाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भएको गोलको प्रत्यक्ष प्रसारण हाम्रा देश विदेशमा रहनुभएका दर्शकहरूले हेर्न पाउनु भएन। अब रिप्ले आफ्नो खेल करियरमा विपक्षीका गोल रोकेर उत्कृष्टता प्रदर्शन गरेका एन्फा 11 का टिम कप्तान उपेन्द्र मानसिंह आज पहिलो पटक मैत्रीपूर्ण फुटबलमा सुर्खेतमा आएर खेल्दै र गोल गर्न सफल हुनुभएको छ।
अब एग्रेसिभ बन्ने भयो खेल।
पहिलो गोल भएको छ एन्फा 11 को तर्फबाट। माननीय मुख्यमन्त्री खेलाडीहरू बल
फेरि
राम्रो गोल
कर्नर भयो।
संख्यामा 10 जना यो सुर्खेतमा फुटबलप्रतिको अगाध स्नेहका रूपमा हामीले दर्शकहरूको प्रतिक्रिया यस सुनेका छौँ।
कृषि मन्त्री विमला केसी बाहिरिँदै हुनुहुन्छ। उहाँको फुटबलप्रतिको लगाव हामी देख्न सक्छौँ। यति लामो समयसम्म मैदानमा बस्नुभयो।
फेरि पनि मुख्यमन्त्री 11 को डिबक्सभित्र बल छ, यो केही खतरा हुन सक्छ।
एन्फाकै
उहाँको सङ्घर्षको लागि, उहाँको यो आँटका लागि कृपया जोरदार तालीले उहाँप्रति सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि पनि यहाँ समक्ष निवेदन गरेँ, 22 जना खेलाडीमा सिङ्गो टिममा एकजना महिला मात्र। र यहाँनिर फलको सङ्केत, म केही समय मान्य विमला केसीज्यूलाई माइकमा जोड्न अनुमति चाहन्छु थोरै कुराकानीका लागि, खेल जारी रहँदा।
कर्णाली प्रदेश सरकारको तर्फबाट
आज मलाई जहाँसम्म लाग्छ निकै प्रशासनिक सरकारी काम र राजनीतिक कार्यमा व्यस्त रहँदा रहँदैको अवस्थामा पनि फुटबललाई माया गरेर आज यो मैत्रीपूर्ण खेलमा झन्डै 12 मिनट मैदानमा बिताउनु भयो मान्य मन्त्रीज्यू विमला केसीज्यू हुनुहुन्छ।
गोल हुने सम्भावना कति छ?
यो 12 मिनटको अनुभव र अनुभूति कस्तो भयो कृपया?
बाहिर बस्दिनु न, बाहिर उता गएर खिच्नु न फोटो।
पुरुष बीचको समानता कायम गर्न सकिन्छ भनेर सन्देश दिन खोजेको छ। र पछिल्लो समय एन्फाले, अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला राष्ट्रिय टिमका खेलाडी र पुरुष राष्ट्रिय टिमका खेलाडी दुवैको पारिश्रमिकमा पारिश्रमिक पनि एक रूपता कायम गरेर त्यो सन्देश दिन खोजेको छ।
प्याजी प्याजी हल्का थ्रो सर सर पिछा गर्नु पिछा। नो नो नो
र आज झन्डै झन्डै 21 जना पुरुष खेलाडीहरूको बिचमा 1 मिनट।
बसिरहेको छ यार।
र महिलाहरूले शारीरिक हिसाबले उनीहरू सक्षम हुन सक्छन्। त्यसरी महिलाहरू बढीभन्दा बढी खेलकुद एउटा अभियान सञ्चालन गर्न जो विश्वास यहाँहरू लिनुभएको छ त्यो सत्य नै हो। म आफै महिला भएको हिसाबले पनि मलाई के लाग्छ भने महिलाहरूमा आत्मविश्वास बढी हुने र शारीरिक हिसाबले पनि हामी बलियो भएर जान सक्यौँ भने हिंसा विरुद्धको एउटा अभियानलाई प्रभावकारी ढङ्गले महिलाको सङ्गठनमा लामो समयदेखि काम गर्नुको हिसाबले पनि महिलाहरू आर्थिक, राजनीतिक, सामाजिक यी सबै क्षेत्रमा अगाडि बढ्नका लागि सँगसँगै शारीरिक हिसाबले पनि मजबुत हुने कुरा पनि एकदमै महत्त्व छ। त्यसमा सबै महिलाहरू अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। धन्यवाद।
दोस्रो गोल भएको हामी देख्न सक्छौँ।
र अन्तिम आगामी प्रश्नहरू अहिले विभिन्न उमेर समूहका साना भाइ बहिनी 6, 8देखि 12, 13 वर्षसम्मका भाइ बहिनीहरूलाई यो फुटबल प्रशिक्षण ग्रासरुट क्लबमा फुटबल प्रशिक्षण गरिरहेका छन्।
एन्फाको तर्फबाट दोस्रो गोल भएको छ। कर्णाली प्रदेश सरकारलाई दोस्रो गोल भएको छ यो एन्फाको तर्फबाट।
बहिनीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरू नियमित प्रशिक्षणमा हुनुहुन्छ। आज तपाईँ आउनुभएको र तपाईँलाई हेरेर उहाँहरूले पक्कै पनि केही प्रेरणा त पाउनु नै भयो होला।
2 गोल हानिसकेको छ एन्फाले। खेल निकै रोमाञ्चक बनिरहेको छ।
यहाँ प्रेरणा
झन्डै 15-20 मिनट जति पर्यटन मन्त्री नन्द सिंह बुढा खेल मैदानमा आफ्नो कुशलता प्रदर्शन गरेर बाहिर निस्किनु भएको छ।
पनि एउटा विश्वासका साथ लागिरहेका छौँ र प्रदेश सरकारले, कुनै पनि सरकारहरूले महिलाहरूको सहभागितालाई विशेष ढङ्गले संरक्षण नगरिकन, विशेष व्यवस्था नगरिकन हुँदैन।
खेल मैदानबाट बाहिरिनु भएको छ।
हामीले महिलाहरूलाई ठोस ढङ्गले सकारात्मक रूपमा यो नीति लिनेछ कि आगामी दिनमा खेलकुद परिवार महिलाहरू सधैँ पछि नै पर्ने स्थिति बन्छ त निश्चय पनि बन्दैन। र प्रदेश सरकार र कुनै पनि सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले महिलाहरूलाई खेलकुद क्षेत्रमा अगाडि बढाउनको निम्ति त्यसलाई भन्दा विशेष खालको व्यवस्था गरेर, विशेष गरेर ट्रेनिङको त्यो खालको मतलब शिक्षाको व्यवस्था गरेर, चेतनामूलक कार्यक्रमहरू दिएर एउटा खालको वातावरण उहाँहरूलाई खेलकुद क्षेत्रमा ल्याउनका निम्ति दिनुपर्छ र प्रदेश।
धन्यवाद मान्य मन्त्रीज्यू। र एउटा ठुलो उपलब्धिका रूपमा हामीले आजको दिनलाई लिइरहँदा कर्णाली प्रदेश सरकारका प्रवक्ताज्यूबाट स्वयं आगामी नीति तथा कार्यक्रममा महिला खेलाडीहरूका लागि केही विशेष प्राथमिकताका साथ योजना र कार्यक्रम समेटिने प्रति होइन, तर गोल गर्ने प्रयास पनि निरन्तर जारी छ। स्वयं मान्य मुख्यमन्त्रीज्यू आफै पनि स्ट्राइकिङ लाइनमा रहेर गोल गर्ने प्रयासमा हुनुहुन्छ। यो निकै नै राम्रो प्रयास हुन सक्थ्यो। यही हो अनुभव भनेको, फुटबलको रोमाञ्चकता, फुटबलको यो एउटा आश्चर्य लाग्दो पक्ष भनेकै कहाँनिर कतिखेर के हुन सक्छ। 1 2। र यो फ्री किकको अवसर मुख्यमन्त्री 11लाई र मुख्यमन्त्री 11को कप्तान मान्य मुख्यमन्त्री महेन्द्रलाल शाहीज्यू र एन्फा 11का कप्तान। र अहिले पनि दुवै टिमका खेलाडीहरू एक आपसमा तालमेल मिलाउँदै बललाई विपक्षीको गोल पोस्टतिर कसरी लगेर आफ्नो स्कोर गर्न सकिन्छ भनेको प्रयासरत। दर्शक दीर्घामा देखिएको उत्साह, दर्शक दीर्घामा देखिएको रोमाञ्चकताको अनुभूति जिल्ला लिग सञ्चालन गर्नेछौँ। त्यसपछि प्रदेश लिग पनि यसै मैदानमा सञ्चालन हुनेछ। यो संक्षिप्त जानकारी फुटबल सङ्घको तर्फबाट। यो लामो प्रहार विपक्षीको मुख्यमन्त्रीज्यूले बल भेट्नु भएन, सम्भवतः यो बल उहाँले भेटेको भए यो
मुख्यमन्त्रीको पोल्टामा बल, एन्फाको पोल्टामा बल यहाँ देख्न सक्छौँ, तर जाली नजिकैबाट बाहिरिएको छ।
स्पेसको दायाँ साइडमा रहनुभएका आफूलाई सहज हुने अर्को कुनै ठाउँमा ससम्मान रूपले आसन ग्रहण गरिदिनु हुन म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
एन्फाले हेरौँ, गोल भएको छ कर्णाली सरकारको तर्फबाट, एक गोल।
सिटी बजाइसकेको छ।
कर्णाली सरकारतर्फबाट पनि एक गोल भएको छ।
यहाँ प्रतिद्वन्द्वी 11को तर्फबाट बराबरीमा बल पुगेको छ।
एन्फाले 2 गोल हानिसकेको छ भने कर्णाली सरकारले एक गोल फर्काएको छ।
उहाँहरूले आफ्नो टिमले 0 जित्न सक्नुहुन्छ।
अब एक गोल
खेल करिब करिब मध्यान्तर नजिक नजिक आइपुग्दै लाग्दा
हेरौँ, फेरि पनि
सम्भवतः धेरैको नजरमा परिचित नाम उहाँहरू।
कर्णाली सरकारको पल्टामा बल थियो तर बाहिरिएको छ। फेरि एन्फाको पल्टामा बल छ।
उहाँ यसअघि पनि राष्ट्रिय टिमको कप्तानी सफलतापूर्वक गरिसक्नु भएको छ। हामी हेर्न सक्छौँ अहिले मुख्यमन्त्री फुटबलका प्रयासमा बल फेरि पनि र बल डिफेन्सले अवरोध गरेका छन् त्यहाँनिर।
हेरौँ, धेरै अगाडि बढिरहेको छ। हेरौँ अर्को गोल हुन्छ या हुँदैन।
नवीन भण्डारी लेफ्ट विङ्सबाट बल डिफेन्समा झार्ने प्रयासमा यो राम्रो अवसर
राम्रो अवसर छ। हेरौँ,
र यो अफसाइडको सङ्केत रेफ्रीद्वारा
अफसाइडको सङ्केत भएको छ। राम्रो अवसर पाउँदा हुँदैन एन्फा चुकेको अवस्था छ।
देख्दै आएका थियौँ। यो हामी सुर्खेतवासी कर्णालीवासीका लागि एउटा ऐतिहासिक क्षण पनि हो, किनकि राष्ट्रिय टिमका दुई दुईजना पूर्व कप्तानहरू आज मैत्रीपूर्ण फुटबलका लागि सुर्खेतमा झरेर सुर्खेतको यस मैदानमा आफ्नो पसिना बगाइरहनु भएको छ।
फेरि एन्फाको पल्टाबाट बल एन्फाकै पल्टामा छ। हेरौँ, मुख्यमन्त्री यो लामो समयसम्म पनि खेल मैदानमा एकदम दृढताका साथ खेलिरहेको हामी देख्न सक्छौँ।
र मुख्यमन्त्री 11को तर्फबाट फेरि पनि आक्रमणको प्रयास।
7 नम्बर जर्सी मुख्यमन्त्री महेन्द्र बहादुर शाही।
मुख्यमन्त्रीज्यू घनश्याम भण्डारीमै हुनुहुन्छ र राम्रो प्रयास, राम्रो
कर्णाली सरकारलाई एक गोल हान्ने नरेश विक 8 नम्बरको जर्सीले एक गोल हान्नु भएको छ।
कर्ण
गोलबोइन बनेको अवस्थामा कर्णाली सरकारले गोल जितेको हामी देख्न सक्छौँ। हामी
र यो हेडर मार्फत गोल गर्ने प्रयास थियो, बल गोलपोस्टबाट अलिक टाढा नै पुगेको छ।
वर्षाले गोल।
नेपाल फुटबल सङ्घ एन्फा 11 र कर्णाली प्रदेश सरकार मुख्यमन्त्री 11 बीच कर्णाली प्रदेश सरकारको स्थापना भएको तेस्रो वर्ष पुग्न लागेको शुभ अवसरमा आज हामी मैत्रीपूर्ण फुटबल
मुख्यमन्त्री हानिहाल्छन् कि
फेरि बल
खेल आयोजना गरिरहेका छौँ।
मुख्यमन्त्री नजिकै बल खसेको छ।
यसको आयोजक कर्णाली प्रदेश सरकार, संयोजक विकास मन्त्रालय, संयोजन कर्णाली प्रदेश खेलकुद परिसरले गरिरहेको छ र सहयोग सुर्खेत जिल्ला फुटबल सङ्घले गरिरहेको छ।
फेरि 8 नम्बरको भाइ मुख्यमन्त्री 11को तर्फबाट भाइ हुनुहुन्छ, उहाँले नै अग्रता दिलाउनु एक गोल हान्नु भएको थियो।
यो राम्रो ग्याप बल विकासभित्र गोल गर्ने अवसर हुन सक्छ।
हेरौँ बराबरीमा खेल रोकिन्छ या बाहिरिन्छ, तर जाली नजिकै पोस्टबाट बाहिरिएको छ बल।
सुर्खेत जिल्ला फुटबल सङ्घका प्रयास हुन सक्थ्यो सुन्दर पोखरेलले र रेफ्रीद्वारा मध्यान्तरको सङ्केत हामीले जानकारी गराइसकेका छौँ।
45 मिनट खेल अवधि सकिएको छ।
खेल 1 घन्टाको रहनेछ। मैत्रीपूर्ण भएको कारण अहिले आधा घन्टाको अवधिमा मध्यान्तरसम्म दुवै टिम 1-1 गोलको बराबरीमा।
मैत्रीपूर्ण खेल 1 घन्टाको हुने हामीले आयोजकबाट जानकारी पाएका छौँ। अहिले
र हामीले यो मैत्रीपूर्ण फुटबल खेल कर्णाली प्रदेश सरकारको स्थापना भएको तेस्रो वर्ष भन्ने सन्देश देशभरि दिनका लागि पनि आज हामीले यो प्रतियोगिताको आयोजना गरेका हौँ।
30 मिनट सकिएको छ। मिनटसम्म मुख्यमन्त्री खेल मैदानमा रहेर बाहिर निस्किनु भएको छ। अब जस्तो हजुर खेल्नुभयो 30 मिनट, अब सरकार चलाउनु र यहाँ आएर खेल फुटबल खेल्नुमा मैदानमा उत्रिनुमा कति फरक पाउनुभयो?
कुनै पनि काम सजिलो छैन। जति काम चाहिँ हुन्छ एकदम हामीलाई जटिल हुन्छ, चुनौतीपूर्ण हुन्छ, कठिन हुन्छ फेरि त्यो, तर सामना गरेर चाहिँ सफल हुनुपर्छ। त्यो खाना खान पनि सजिलो हुन्न नि त, गाह्रो हुन्छ, पकाउनु पऱ्यो, उमार्नु पऱ्यो, फलाउनु पऱ्यो। त्यसो भनेर हरेक काम चाहिँ तपाईँको कठिन हुन्छ, तर कठिन कामको चाहिँ सामना गर्न सक्नुपर्छ। हरेक सफल चाहिँ मान्छे हुन्छ, तर कुनै पनि कामबाट मान्छे डराउनु हुँदैन।
पसिना निस्किने गरी खाने।
निडर मान्छेले जित्छ फेरि त्यो। कायरहरूको कहिले पनि जित हुँदैन, बहादुरहरूको हुन्छ, साहसी वीरहरूको मात्रै सधैँ चाहिँ जित हुन्छ।
गेम आफूले जित्छौँ भन्ने हो। अहिले गेम
जित्छौँ, मजाले जित्छौँ, फेरि जित्नुपर्छ, हार्नुहुन्न कहिले पनि।
फेरि भित्र छिर्नुहुन्छ कि छिर्नुहुन्न?
हजुर खेल्छु,
अब फेरि दोस्रोमा